So hello everybody guys, welcome to my YouTube channel. अनि आज चाहिँ म के गर्न गइरहेको छु भने चाहिँ म चाहिँ आज हाम्रो राईहरूको साकेलामा जाँदैछु। अनि मेरो वरिपरि अघि पछि चाहिँ यता हाम्रो ब्युटिफुल लेडीहरू हुनुहुन्छ। हेलो सालीहरू,
हेलो भेना सेवा।
के छ सेवा? यतिको ज्ञानी हुनु पऱ्यो क्या सालीहरू। हाम्रो हिरोनीहरू फेरि नसक्नु छ। केही बोल्देऊ नि त अब, किन यति 2 घन्टा लाग्यो त?
हामी बेरोजगार।
यो
खै।
2 घन्टाको लाग्नुको रिजन के यही हो?
अति नभन्नु न भेना।
भेना भनेको रेडी भएर 2 घन्टा कुर्यो होला सालीहरूलाई। सालीहरू
सालीले कुर्नु पाउनु भनेको भेनाको त सौभाग्यको कुरा हो नि।
ऊ हेर, ट्रेन पनि छुट्यो।
आमा।
अब के हो नि त? अब सबैभन्दा गाह्रो चाहिँ
केकको पोको केकको पोको 12 लाखको पोको हामीसँग जाने भयो।
छोरी मान्छेहरू कुर्न गाह्रो रहेछ है गाइजहरू यार।
त्यस्तो होइन है, तर भेना 2 घन्टा लागेको होइन, तपाईँलाई त्यो त्यस्तो लागेको मात्रै हो।
मैले 9:30 बजे भनेको 11 बजे आइपुग्छ, कति घन्टा भयो त?
ठिक छ कि ठिक छ सालीहरूको। तपाईँ पो जापान आएर जापानिज टाइम सिकिसक्नुभयो त नि, हामी त नेपाली नै छौँ नि त अहिलेसम्म, त्यही भएर टाइमै थाहा छैन।
दिइहाल्छ क्या फेरि, दिइहाल्छ, लाइन चाहिँ दिइहाल्छ, तर के गर्नु। सो हामी चाहिँ ट्रेनबाट झरिसक्यौँ। हाम्रो राइनी आज चाहिँ मेरो भ्लगमा चाहिँ विशेष फोकस चाहिँ राइनीहरूलाई हुनेछ है।
आजको भ्लगमा राइनीहरूलाई
राइनीहरू चाहिँ मलाई देख्नै हुँदैन, क्यामेरामा तेर्सिहाल्छु। लोकल ट्रेन कहाँ छ, कुन साइड आउँछ त लोकल ट्रेन? साली त खतरा ट्यालेन्ट छ फेरि, जापान खाइसक्यो सालीले।
नबोल्दा यो कहाँ हो अहिले?
ल फाइनली हामी चाहिँ लोकेसनमा आइपुग्यौँ। अनि हाम्रो चाहिँ आज यहाँनिर हुँदो रहेछ हाम्रो राईहरूको आज के भन्छ साकेला चाहिँ यहाँ नाच्ने रहेछ। ओके, यो चाहिँ हाम्रो साकेला डान्स आज। यता हाम्रो राम्री राम्री दिदीहरू हुनुहुन्छ। साकेलामा आउनुभयो दिदी, दुई शब्द बोलिदिनु नि त, यति राम्रो भएर आउनु। सेवारो हो, सेवारो हो,
सेवारो चाहिँ होइन ल भेना, सेवा हो। सेवा।
के भन्छ त नि सेवा?
राई भएर राई भाषै नजान्दा चाहिँ।
ल नि त ल सेवा। यता हाम्रो नाचिरिङ दिदी हुनुहुन्छ। धेरै धेरै दिदीहरू चाहिँ कुन कुन राई हो फेरि?
म सोताङ राई हो।
सोताङ राई हो। हो, उदय सोताङको बहिनी पर्नु क्या?
सबैले त्यही भन्ने गर्नुहुन्छ, सोताङ भन्नु।
यता चाहिँ लिम्बुनी हो तपाईँ?
होइन, मम्मी मात्रै लिम्बू राई।
के राई?
साम्पाङ राई।
साम्पाङ राई। उता त राई होइन जस्तो लाग्यो मलाई, भएको भएको।
राई नै हो। राईनी बनाउन लाग्यो।
ल ठिक छ। हाम्रो अपकमिङ हुनेवाला मान्छेले पनि यतिको हाम्रो कल्चरलाई माया गरेपछि के हुन्छ है। सो अब यहाँ चाहिँ माहौलहरू अलिक मजा मजाको देखिरहेको छु म। अब कस्तो हुन्छ के हुन्छ सबै म भिडियोमा देखाउने छु। यता चाहिँ अलिकति माहौल राम्रै तातिँदै रहेछ। म पनि त्यस्तो अनएक्सपेक्टेडली नै आएको है आज, त्यस्तो प्लानिङ चाहिँ केही थिएन होइन। अनि फ्याट्टै जहाँ गइदिउँ न भन्ने कुरामा यसो टिकटकतिर नि लोकेसन देखियो अनि नजिकै परिदियो।
नेपाल पत्रकार महासङ्घ जापानका अध्यक्षलाई अतिथिको रूपमा आसन ग्रहण
इन्ट्री गर्नुपर्ने हो।
इन्ट्री भन्नाले नाम टिपाउने मात्रै
गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
दाक्सु दाक्सु दाक्सु।
अनि खाना खानुहुन्छ भने मात्रै पैसा लाग्छ कि ठिक्क भएर
जापानका अध्यक्षको या
ए
नाम चाहिँ उपस्थितिको लागि कतिजना आउनुभयो
प्रतिनिधिज्यू कोही भए पनि उपस्थित भएर ग्रहण गरिदिनको निम्ति म हार्दिक
ए ल ल,
भन्नेको लागि हो। नाम भनिदिनुहोस् न है हजुरहरूको।
सन्तोष राई, सन्तोष
स
हजुर हजुर।
राई
यसै गरी राजनीतिक दलका आदरणीय सङ्घ संस्थाहरूलाई पनि हामीले बोलाएको थियौँ, पार्टी प्रतिनिधिहरूलाई यसै क्रममा हामी जोडिरहेका छौँ र
कतिजना हुनुहुन्छ? सबैजना स्मृति हजुर लेख्नु आएन भने केही नभनिदिनु होला है।
इङ्ग्लिसमा लेख्दा नि हुन्छ हो।
या कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँहरूलाई अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हामीले चाहिँ नाम साम टिपिसक्यौँ। अब साकेला डान्स चाहिँ त्यहाँ हुन्छ। डान्स भन्दा नि हाम्रो संस्कृति नाच, अनि हाम्रो संस्कृतिहरू झल्किन्छ यहाँनिर।
यसै गरी प्राध्यापक युका ओकामोटो ज्यू उहाँ उपस्थित हुनुहुन्छ भने अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
अनि यता हाम्रो कार्यक्रम स्टेज भएको। यहाँको म थोरै थोरै एक्सप्लेन गर्छु ल, के छ भने यहाँनिर हाम्रो यसलाई थुन्से भन्छ होइन, थुन्से भन्छ, यो डोकोलाई थुन्से भन्छ। अनि त्यो भनेको चिन्डो भयो हाम्रो यहाँ चाहिँ। अब
युका ओकामोतो उहाँ सधैँ हाम्रो कार्यक्रमहरूमा आउनुहुन्छ र उहाँले नेपाली कल्चरलाई, उहाँले नेपाली कला संस्कृतिलाई अत्यन्तै नजिकबाट मनले छामेर मन पराउनुहुन्छ र उहाँ आज विशेष कारणवश उपस्थित हुन नसकेको कारण उहाँले प्रतिनिधि पठाउनु भएको छ।
यो फोटोको चाहिँ म नाम बिर्सेँ क्या। यो यहाँ चाहिँ एलम्बर हो। अनि यता हाम्रो सबै यो चाहिँ यसो फन फन घुम्छ। अब म भरे भिडियो देखाउँछु। सो अनि अरू त्यस्तै हो। यो ढोल भयो, ढोल झ्याम्टा हाम्रो यता विशेष आज चाहिँ राई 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 मात्र छ यहाँनिर।
र युका ओकामोतो
राई राईको मात्र भेला हो
दिदीको प्रतिनिधिको रूपमा मात्सुमोतो युगा सान उपस्थित हुनुहुन्छ।
होइन, जे भयो भने हुनेवाला नहुनेवाला सबै राई मात्र आउने हो यहाँ।
उहाँलाई
सो अब हाम्रो कार्यक्रम सुचारू हुन गइरहेको छ। अनि यहाँ चाहिँ हाम्रो सिली नाच यहाँबाट स्टार्ट हुन्छ है। हाम्रो अब साकेला नाच यहाँबाट स्टार्ट हुन्छ। सो
Dodo saptil gaksupa monsupa ang longdu se longka ida be ilam dilami ko kala ida lagi ida siri khapte khapte ko ida modo silemi mo kala ida omna ida sirima ko ida kala ka ida anina ruja ida ha ida kurla khapte khapte ida ida tukti ida nyani mani jati na ko ida ani mani angka lo mo ko
त्यो मेमोरी फुल भएर अलिक डिलिट गरेर खिच्छ त।
थ्यापा जुके अमल कुबी मान्नम सेले सापको मान्नम म क म ग है।
म चाहिँ बिचमा एकदम मजा लिइरहेको छु, म नाचेको पनि छुइनँ। अनि हाम्रो घुमे थान चाहिँ यहाँनिर छ, हाम्रो मेन थान भयो यहाँ। पूजासुजा यहीँ गर्ने हो हामीले। अनि हाम्रो यहाँ सेलरोटी रहेछ। अनि यो चाहिँ हाम्रो देउतालाई सबैलाई चढाएको हो। सो आजको माहौल चाहिँ एकदम बवालै छ होइन, खतरै छ। यता फेरि हल्ला हुँदैछ, यता फेरि जानुपर्ने। म चाहिँ आज क्यामेराम्यान भएर घुमेछु क्या। म अब नाचेको पनि छैन। यताको हल्लालाई फेरि क्याप्चर गर्नुपर्ने हुन्छ। यता म चाहिँ हल्ला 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 जहाँ हल्ला हुन्छ म त्यहाँ क्याप्चर गरिहाल्छु है। यता जाउँ कि यता जाउँ कि यता जाउँ कि यता जाउँ, म अब म बिचमा छु, यता जान्छु उता जान्छु, यता हल्ला आउँछ उता जान्छु, ठिक छ। म चाहिँ भ्लग बनाइरहेको छु, यता हाम्रो डान्स भइरहेको छ। सो
त्यो हेर्न नि
हजुर ल एकदम एकदम खतरा नाच्नु तपाईँको, नाच्नु तपाईँको। अब हेर्नु त बिचमा कहाँनिर छ भने युट्युब च्यानलको नाम सोध्छ यहाँ। युट्युब च्यानलमा अब सब्सक्राइब भनेको त्यस्तै हुन्छ, हाम्रो 400-500 मात्र छ। अब भन्ने लाज लाग्ने कि अब, तर ठिक छ म भरे भनिदिन्छु। तर अब हेर्नुहोस् गाइस, मेरो अब च्यानललाई चाहिँ सब्सक्राइब हान्नै पर्ने हुन्छ। उहाँ जापानिज हुनुहुन्छ हो? हो ल ठिक छ। हाम्रो जापानिजलाई पनि हामीले साकेला नचाइरहेको छौँ, यहाँ खतरै भइरहेछ माहौल। जापानिजहरू पनि राई हुन थाले। मलाई एकदम खतरा भाइब्स आइरहेछ होइन। यो म चाहिँ बिचभित्र भ्लग बनाइरहेको छु, सो मैले चाहिँ त्यस्तो नाच्न आउँदैन। सो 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 देख्ने एकदम एकदम ट्राई खतरा नाचिरहेको छ यता।
उसलाई चाहिँ आज पर्फेक्ट डान्स सिकाउनै पर्ने हुन्छ होइन। This is called Sakela dance. हाम्रो रोहिणीहरू थाके क्या हो?
छैन, छैन, छैन।
रोहिणीहरू थाक्नु भएन है, थाक्नु भएन। कला भएको नाच्ने हो, कला नभएको यस्तै हो। कला भएको चाहिँ के अरे?
कला हुनेहरू नाच्ने हो, कला हुनेहरू गाउने हो, कला नहुने हेराइ गर्ने हो। ल, त्यो पनि एउटा भ्लगर पनि कला हो।
खै दिदी चाहिँ, नाना खै?
माथि हुनुहुन्छ।
नाच्नुहुन्न?
नाच्छ नि त्यो।
ल्याइहाल्नु, ल्याइहाल्नु, ल्याइहाल्नु।
जाने भए एडिडासको जुत्ता, हामीसँग जाने भए एडिडासको जुत्ता, अरूसँग गयो भने भाँचिदिन्छु खुट्टा। आहै भाँचिदिन्छु खुट्टा, ए है साबुना।
जापानिजले
नाच्नु थाल्छ।
ह्याप्पी साकेला।
भनेपछि हामी पनि युट्युबमा आउने भयौँ।
ह्याप्पी साकेला सबैलाई। यता चाहिँ हाम्रो खानेकुराहरू रहेछ। सोह्रो सोह्रो हाम्रो चाहिँ साकेला यो सालको सकिएको छ यहीँबाट। यो चाहिँ हाम्रो बिदाई गाना गाइरहेछौँ हामीले चाहिँ। ल, यसपालिको हाम्रो साकेला फाइनली सकियो यहीँबाट। अब हाम्रो चाहिँ यो अन्तिमको छुट्ने कार्यक्रम भइरहेछ यहाँनिर चाहिँ। कस्तो भयो त दिदी साकेला? रमाइलो भयो? साकेला कस्तो भयो?
रमाइलो भयो, रमाइलो भयो।
हो र?
धेरै धेरै धन्यवाद है,
अनि दिदीलाई कस्तो भयो त साकेला? बबाल भयो? रक्सी छ कि छैन दिदी? दिदीले ढाँटिदिनु भयो, दिदीले ढाँट्नु भयो।
अब हामीले
आजको ब्याड लक चाहिँ के भयो भने रिसेन्टली मेरो फोनको चार्ज सकियो। अब चाहिँ मैले यहीँनिर मेरो भ्लग चाहिँ क्लोज गर्नुपर्ने हुन्छ। अनि अझै पनि क्लिपहरू धेरै लिनुपर्ने बाँकी थियो, तर अनफर्चुनेटली मेरो फोनको ब्याट्री सकेको छ, मैले ब्याकअप पनि बोकिनँ। सो आजको यो मेरो भ्लग के कस्तो लाग्यो हजुरहरू सबैले आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा जनाइदिनु होला। अनि यहाँ चाहिँ रमाइलोको भाइब्स अझै बबालै आइरहेछ। लगभग अहिले भनेको 5 बज्न लाग्यो, अब सोह्रो सोह्रो जानुपर्ने नि हुन्छ है। अनि आजको भनेको यो 2000 कति अहिले नेपालको कति 2082, 2082 सालको यो हाम्रो साकेला पनि एकदम बबालै रमाइलो मनाइयो। 83को साकेला नेपालमा हुँदै टुँडिखेलमा नाचिएको थियो। आज योपालि, 83 रे 84, कति साल हो यार, म त कन्फ्युज भएँ त हौ। जति साल भए पनि योभन्दा अगाडिको वर्षको साकेला चाहिँ काठमाडौँको टुँडिखेलमा नाचिएको थियो, योपालि यो यहाँ नाचियो जापानमा। सो अनि मेरो चाहिँ अझै पनि बाँकी भिडियोहरू चाहिँ धेरैवटा लिनुपर्ने थियो, तर हाम्रो चाहिँ ब्याट्री सकेको कारण चाहिँ म अब मेरो भ्लगलाई यहीँ क्लोज गर्छु।